तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषय र वस्तु भाद्र महिनाको राशिफल। 2082 साल भाद्र महिनाको राशिफल तपाईका लागि कस्तो छ त? विशेष त मेष राशिका जातक जातिकाका लागि, मेष राशिका जातक जातिकाका लागि भाद्र महिनाको राशिफल कस्तो छ? सूर्यको गोचर 5 को अङ्कमा यो भदौको महिनाभर भन्नुको अर्थ सिंह राशिमा सूर्यको गोचर हुने कारणले यो सिंह सङ्क्रान्ति अथवा भदौ सङ्क्रान्ति भन्ने गर्दछौँ 1 गतेका दिनलाई। 5 गते शुक्रले पनि राशि परिवर्तन गर्दैछ भने 14 गते बुधले पनि राशि परिवर्तन गर्दैछ र मंगलको भूमिका मेष राशिका लागि यो महिना सर्वाधिक उत्तम हुन्छ। सूर्यको दृष्टिकोणबाट हेर्दा आर्थिक रूपमा सम्पन्न बनाउने खालको अवस्था छैन। सूर्यको गोचर पञ्चम भावको गोचरले विशेष त आर्थिक कष्टको बावजुद पनि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तर बुझ्नुहोला कि छैटौँ भावमा विराजमान मंगलका कारणबाट तपाईको जीवनमा जे हुन्छ मंगलका कारणबाट हुन्छ। मावली तर्फबाट पनि तपाईलाई उत्कृष्ट लाभको अवसर, त्यो कारणबाट कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ औँट हिम्मत र पराक्रम गरेर भने विशेष त मावलीतर्फ सल्लाह गरेर, मामासँग माइजूसँग सल्लाह गरेर अथवा विशेष त तपाईले आफ्नै निर्णय गर्नुभन्दा पनि मावली पक्षबाट सल्लाह लिएर अगाडि बढ्नुहुन्छ भने उत्तम हुन्छ। रोगहरू निर्मूलीकरणको समय हो, ऋणहरू तिरिने खालको समय हो, तर तपाईले कमाइरहने बाटोमा चाहिँ सूर्यले थोरै बाधक तत्त्व बन्न सक्छ। यसका लागि सूर्यदेवको आराधना प्रार्थना सर्वाधिक उत्तम विषय र वस्तु हुन्छ मित्र, बुझ्नुहोला है। सूर्यदेवको आराधना प्रार्थना तपाईले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। सूर्यदेवलाई अर्घ अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। बाधक तत्त्वका रूपमा सूर्यदेव, बुधदेव, बुध ग्रह 14 गतेबाट सूर्यकै साथमा अनि त्यहाँ केतु विराजमान, अनि सूर्य बुध र केतु साथमा भइरहँदा पञ्चम भावको फल उत्तम दिन सक्दैन। विद्यार्थी वर्गका लागि पढाइ लेखाइमा केही समस्या हुने खालको अवस्थाको निर्माण हुन सक्छ है। पढाइतिर मन नजाने यस्तो खालको प्रवृत्ति र विशेष त विद्यार्थी वर्गले सचेतना अपनाएर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्गले विशेष गरी पढाइ लेखाइ उत्तमका लागि सूर्यदेवको आराधना प्रार्थना गर्नु नै उत्तम विषय र वस्तु हुन जान्छ। मैले कुरा गर्दै थिएँ मंगलदेवको छैटौँ भावमा विराजमान मंगलदेवका कारणबाट औँट हिम्मत र पराक्रम त वृद्धि हुन्छ नै। मावली तर्फबाट केही लाभको अवस्था देखियो, त्यो कारणले मावलीसँग सल्लाह गर्नु नै तपाईँका लागि उत्तम हुन्छ भने शत्रुहरू परास्त हुने बेला हो, त्यो कारणबाट मुद्दा दायरी गर्नुपर्ने थियो, चेक बोन्सको मुद्दा होस् अथवा अरू कुनै भने यो समय भदौको महिना तपाईँले मुद्दा दायर गर्नु तपाईँका लागि उत्तम हुन जान्छ। शत्रुहरू परास्त हुने समय यो देखिएको छ। मंगलदेवका कारणबाट, सेनापति मंगलका कारणबाट एक किसिमको ऊर्जा अवश्य पनि आउँछ। खर्चको मात्रालाई थोरै वृद्धि चाहिँ गराउँछ, किनभने शनि 12औं भावमा छ, सूर्य पञ्चम भावमा, बुध पञ्चम भावमा र केतु पञ्चम भावमा भइरहँदा आर्थिक केही हैरानी र परेशानी चाहिँ बेहोर्नुपर्छ। तर पनि मंगलका कारणबाट शुभ नै शुभको अवस्था देखिएको छ। अब 5 गतेबाट, भदौको 5 गतेबाट शुक्र देवता चौथो भावमा विराजमान हुनाले सुख सुविधाका चिजहरूको भोग अवश्य पनि प्राप्ति हुन्छ। मातृ सुखमा अभिवृद्धि हुन्छ। आमालाई केही स्वास्थ्य स्थिति बिग्रेको अवस्था थियो भने पनि यो आमाको स्वास्थ्य स्थितिहरू उत्तम हुने खालको अवस्था है। आमालाई केही रोगहरू थिए भने पनि त्यो निर्मूलीकरणतर्फको अवस्थामा जान्छ। अनि 5 गतेभन्दा अगाडि पनि शुक्रले तपाईलाई जोस जाँगर प्रशस्त मात्रामा दिएकै अवस्था छ मित्र। अब धेरै कमाउँछु भन्ने बेला चाहिँ होइन, बुझ्नु होला है, धेरै कमाउँछु भन्ने बेला चाहिँ होइन, तर रोग ऋण र शत्रुलाई परास्त गर्दै अगाडि बढ्ने खालको यो समय देखिएको छ। त्यो कारणबाट शत्रु जुत्न आउँदा जित तपाईँको नै हुनेछ, त्यति आत्तिनु पर्ने डराउनु पर्ने अवस्थाको सृजना हुँदैन। अब विशेष त गर्भवती महिला हुनुहुन्छ भने विशेष गर्भको ख्याल राख्नुहोस् र विद्यार्थी वर्गले पढाइतिर विशेष ध्यान दिनु पर्यो। पढाइमा अभिरुचि वृद्धिका लागि ब्रह्म मुहूर्तमा उठ्ने र सूर्य उदय सँगसँगै सूर्यदेवलाई अर्घ दिने। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा सूर्यलाई अर्घ दिनु तपाईँका लागि उत्तम हुन्छ भने शुक्रदेवले 5 गतेसम्म पनि राम्रो फल र 5 गतेपछि राशि परिवर्तन गरी गरी राम्रो फल दिने खालको अवस्था छ भने बुध ग्रह पञ्चम भावमा गएपछि उत्तम फल दिँदैन है यो 14 गते पछाडि चाहिँ, तर 14 गतेभन्दा अगाडि चाहिँ बुधले पनि राम्रो फल, वाणीका प्रभावहरू बढ्ने, बोलीद्वारा धेरै मानिसहरू रिझाउन सक्ने अवस्था 14 गतेसम्मका लागि। तर 14 गते पछाडि संयमित भएर तपाईँले बोल्नुपर्ने खालको अवस्था छ।
बोल्दा लालछना लाग्ने खालको समय पनि आउन सक्छ। त्यो भएर विशेष विचार गर्नुपर्ने हुन्छ। 14 गते पछाडि हरिया चिजहरूको दान गर्नुहोस्। कोष्ठे मुङको दाल भिजाएर चरालाई हाल्नु तपाईँलाई सर्वाधिक उत्तम हुन्छ। कोष्ठे मुङको दाल दान दिनु दिन दुखी गरिबलाई सर्वाधिक उत्तम हुन्छ। धनको कारक भएर शुक्र चौथो भावमा भएको कारणले धनको अभिवृद्धि शुक्रले चाहिँ गराउँछ, जुन तपाईँलाई सुख सुविधा वृद्धि गराउँछ भने त्यो शुक्रले दिने भयो। तर सूर्यको फल बुधको फल त्यति उत्तम छैन। बुधको फल 14 गते पछाडि उत्तम छैन भने सूर्यको फल 1 गतेबाट नै उत्तम छैन। सूर्यदेवलाई नमन गर्नु पर्यो प्रतिदिन बिहान उठेर सूर्यदेवको आराधना प्रार्थना र सूर्यदेवलाई अर्घ भने 14 गते पछाडि बुधदेवका लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप्नु तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। बुधको मन्त्र विशेष त तुलसीको मालाले जप्नु सर्वाधिक उत्तम हुन्छ। 14 गते पछाडि बुधबार बुधबार मा दुर्गाको आराधना प्रार्थना, मा दुर्गाको दर्शन गर्नु, मन्दिर जानु तपाईँका लागि उत्तम साबित हुन जान्छ, बुझ्नु होला है त। अब शनि र राहुको फलको कुरामा त यो वार्षिक राशिफलमा राखिसकेको अवस्था हो, तरै पनि शनि 12औं भावमा भइरहेको कारणले शनिले त्यति राम्रो फल दिन सक्ने अवस्था छैन, खर्चको मात्रालाई बढाइदिने खालको अवस्था छ। र राहु लाभ भावमा भएको कारणले कतै न कतैबाट पैसा आउने वातावरण राहुले चाहिँ बनाइरहन्छ। सूर्यले रोक्ने वातावरणको सिर्जना गर्यो यो एक महिनाका लागि भने, तर राहुले वर्षभरका लागि नै विशेष त कतै न कतैबाट पैसा आउने वातावरणको विकास भने अवश्य पनि गरेको हुन्छ मित्र। यो मेष राशिका लागि विशेष त 2082 साल भदौ पूर्ण रूपमा महिना कस्तो छ त, के कस्तो कुरामा ध्यान दिनुपर्छ, के कस्तो कुरामा सावधानी अपनाउनुपर्छ त, यही विषय र वस्तु मैले तपाईका लागि राखेको छु मित्र। विशेष त ध्यान दिनुपर्ने कुरा सूर्यदेवलाई अर्घ दिनु र 14 गते पछाडि हरियो चिज दान गर्नु तपाईका लागि उत्तम हो भने मङ्गलले सर्वाधिक उत्तम फल दिनेवाला छ। मावली पक्षको सल्लाह, मावली पक्षको सुझाव अनुरूप अगाडि बढ्नुहुन्छ भने अवश्य पनि उत्तम हुन्छ। शुक्रले भने पुरै महिना राम्रो फल दिनेवाला छ है त। समग्रमा यही बुझ्नु होला कि यो विशेष त मिश्रित फलवाला तपाईको महिना रहेको छ। चिना टिप्पण हेराउनु पर्नेछ यस्तो खालको परिस्थिति हो भने अवश्य पनि स्क्रिनमा नम्बर दिएको छ, अनलाइनको माध्यमबाट पनि तपाईँ देखाउन सक्नुहुन्छ भने कार्यालय आएर पनि देखाउन सक्नुहुन्छ है। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। चिना हेराउनु पर्नेछ, टिप्पणी हेराउनु पर्नेछ, घरको वास्तु हेराउनु पर्नेछ, रत्न धारण गर्नुपर्नेछ, ग्रह शान्ति गर्नुपर्नेछ, यावत सन्दर्भहरू हामी गर्छौँ नै मित्र है त। र बाहिर विदेशमा हुनुहुन्छ अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ, काठमाडौँभित्र हुनुहुन्छ यहीँ तपाईँ कार्यालय सम्पर्क गरेर आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।